अजोपि सन्यव्ययात्मा भूतानामी स्वरोपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात् ममायया। भगवान भन्नुहुन्छ, म अजन्मा र अविनाशी र सबै प्राणीहरूका ईश्वर हुँदा पनि आफ्नो प्रकृतिलाई अधीनमा राखेर योग मायाद्वारा अनेकौं जन्म लिने गर्दछु। श्रीमद् भागवत गीताको चौथो अध्यायको यो छैटौं श्लोकले जीवनलाई हामी कतातिर लिएर जानुपर्छ र स्वतन्त्रता के हो, परतन्त्रता के हो, जीवनको अन्धकारमा बसिराख्नु भनेको के हो, माथि उठ्नु भनेको के हो, यसको अन्तरलाई बुझाउँछ र तपाई हामीलाई जीवन विकासको लागि नयाँ मार्ग खोलिदिन्छ। हामी देख्छौं, सुन्छौं र भोगेका पनि छौं कि मनुष्यको खोज स्वतन्त्रताको खोज हो। मनुष्य स्वतन्त्र हुन चाहन्छ। प्रत्येक व्यक्तिले स्वतन्त्रता मन पराउँछन्। हिजो मात्रै मैले एउटा सानो कार्यशाला गोष्ठीमा भएका 35 जना मित्रहरूलाई सोधेको थिएँ, तपाई के चाहनुहुन्छ? यसमध्ये अधिकांश मित्रहरूले भन्नुभयो, मेरो खोज स्वतन्त्रताको हो, म स्वतन्त्र हुन चाहन्छु। अनि मैले उहाँलाई प्रश्न गरेँ, तपाई स्वतन्त्र त हुनुहुन्छ त, तपाई त गणतन्त्र नेपालको नागरिक, प्रजातन्त्र लोकतन्त्र हाम्रो देशको विशेषता हो भनेर हामी भन्छौँ, संवैधानिक अधिकार हो, मूल मर्म हो हामी भन्छौँ, र पनि तपाई स्वतन्त्र हुन किन खोजिराख्नु भएको छ? तपाई स्वतन्त्र त हुनुहुन्छ नै, यो कुरालाई किन बुझ्न सक्नुहुन्न? उहाँहरूले मलाई बडो मिठो कुरो सुनाउनु भयो। के भन्नुभयो भने, बाहिर मात्रै स्वतन्त्र भएर हुँदो रहेछ, भित्र कतै केही कुराले पक्रिए जस्तो, जीवन आफ्नो हातमा नभए जस्तो, विचार पनि आफ्नो हातमा नभए जस्तो अनुभव भइराख्दो रहेछ। कहीँ म अरू कसैबाट निर्देशित छु कि, म पराधीन छु कि भन्ने अनुभव भइराख्छ। उहाँले छोटकरीमा यो बताउनु भयो र मलाई रमाइलो लाग्यो र दया पनि लाग्यो मनुष्यको स्थिति हेरेर। राजनीतिक रूपमा हामी जतिसुकै प्रजातन्त्र, लोकतन्त्र, स्वतन्त्रता इत्यादि कुराहरूसँग परिचित भए पनि भित्र हामी आफ्ना विचारहरू, आफ्ना भावनाहरू, आफ्नो सोचाइ बुझाइको जुन गहिरो नकारात्मकता छ त्यसबाट पराधीन छौँ। आन्तरिक रूपमा हामी मुक्त छैनौँ। आन्तरिक रूपमा हामी खुला मनुष्य होइनौँ। खुला मनुष्य जस्तो हुन्छ त्यस्तो हाम्रो प्रकृति छैन। एउटा बाँधिएको मनुष्य, बिल्कुल पशु जस्तो मनुष्यको प्रकृति छ हामीमा। सानो सानो उदाहरणबाट हामी यो कुरा बुझ्न सक्छौँ। तपाईँले आफ्नो जीवनमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ, कति रात तपाईँका यस्ता गए होला जब तपाईँ निदाउन चाहनुहुन्थ्यो, निन्द्रा लागेको थियो, तर विचार चलेको कारणले तपाईँ निदाउन सक्नु भएन। वा तपाईँ केही पढ्न खोज्दै हुनुहुन्थ्यो, पढ्नुपर्छ भन्ने थियो, तर तपाईँको ध्यान अन्त कतै गएको भएर तपाईँले राम्रोसँग पढ्नै सक्नु भएन। त्यो ध्यान त तपाईँकै हो त, र पढ्ने विचार पनि तपाईँकै हो, त्यो ध्यान किन लगाउन सक्नु भएन? विचार गर्नुहोस् त। एउटै कारण छ, जेलाई मैले मेरो सम्पत्ति भन्ठान्थेँ त्यो मेरो सम्पत्ति रहेन। मेरो मन मेरो सम्पत्ति हुनुपर्ने हो, म त्यसको मालिक हुनुपर्ने हो। मेरो शरीर मेरो सम्पत्ति हुनुपर्ने हो, मेरो सोच, मेरो ध्यान मेरो सम्पत्ति हुनुपर्ने हो, मेरो विचार मेरो सम्पत्ति हुनुपर्ने हो। तर यो अवस्था रहेन। बाहिरी प्रजातन्त्र, बाहिरी लोकतन्त्रको लागि सङ्घर्ष गर्नु राम्रो छ, तर आउनुहोस् अब आन्तरिक प्रजातन्त्र, आन्तरिक लोकतन्त्र र आन्तरिक स्वतन्त्रताको बाटोमा आफ्नो जीवनलाई एक एक गर्दै लिएर जाउँ र भगवान कृष्णको यो श्लोकले हामीलाई त्यतैतिर जान प्रेरित गर्छ र दिशा पनि दिन्छ। भगवान भन्नुहुन्छ, म अजन्मा र अविनाशी छु र सबै प्राणीहरूको म ईश्वर हुँ र योग मायालाई अधीनमा राखेर म जन्म लिन्छु। भगवानले यो भन्न खोज्नुभएको, अर्जुन तिम्रो हातमा केही पनि छैन, तिमी युद्ध गर्नुपर्छ भन्ने थाहा थियो, तिमीलाई आफ्नो राज्य फेरि फर्काउनुपर्छ भन्ने थाहा थियो, तर जब तिमीले युद्ध मैदानमा विरोधी सेनाहरूलाई हेऱ्यौ त्यसमा पनि आफ्नै मान्छे रहेछन् भन्ने थाहा पाएर कोही मामा, कोही काका, कोही काकी, कोही दाजु, कोही भाइ, कोही हजुरबा, कोही गुरु, कोही राजगुरु देख्यौ र तिमीलाई कतै कतै ममताले छोयो र युद्ध गर्नुपर्छ भन्ने तिम्रो जुन संकल्प थियो त्यो संकल्पले काम गरेन।
तिम्रो हात काँप्न थाल्यो र गाण्डीव तिम्रो हातबाट खसे जस्तै भयो। तिमी थचक्क बस्यौ। तिम्रो जीवन तिम्रो हातमा छैन अर्जुन, यो बुझ, भगवान भन्नुहुन्छ। अर्कोतिर भन्नुहुन्छ कि जीवन मात्रै होइन, मृत्यु पनि मेरो हातमा छ। म आफ्नो बसमा मर्छु र जब पनि म जन्मिन्छु, जहिले जहिले म जन्म लिन्छु, योग मायालाई मेरो अधीनमा राखेर, सबै प्राणीहरूको ईश्वर हुँ म, र योग मायालाई मेरो अधीनमा राखेर म आफ्नो स्वतन्त्रताका साथ जहिले चाहन्छु तहिले जन्मिन सक्छु। भगवान कृष्णको यो कुरा पचाउन अर्जुनलाई गाह्रो भयो होला। तपाईँ हामीलाई त कति बढी गाह्रो हुन्छ। हामीलाई त आफ्नो मन, आफ्नो विचार त आफ्नो हातमा राख्न आउँदैन, आफ्नो अधीनमा राख्न आउँदैन, शरीर त आफ्नो अधीनमा राख्न आउँदैन। बोली सानो बोली हो त मेरो, नचाहँदै म कति कुरा बोल्छु। जिउरो त मेरै हो त, यो वाक शक्ति मेरो हो त, मेरो बोली त मेरो नियन्त्रणमा हुनुपर्ने हो, मेरो विचार त मेरो नियन्त्रणमा हुनुपर्ने हो, त्यही पनि मेरो नियन्त्रणमा हुँदैन। कृष्णको नियन्त्रणमा सबै कुरा हुन्छ। र यसले अर्को एउटा संकेत पनि दिन्छ। अध्यात्म के हो? फेरि स्वामी बन्ने कला हो। तपाईको जीवन तपाईको हातमा लिने कला हो। तपाई अब दास बन्नबाट मुक्त हुनुहोस्, यो दासताको पिंजडाबाट मुक्त हुनुहोस् र खुला आकाशमा आफ्नो अधिकारलाई फेरि दावी गर्नुहोस्, आफ्नो हकमा फेरि जम्नुहोस्। र मनुष्य हुनु भनेको खुला हुनु हो, मनुष्य हुनु भनेको बन्धनमा बाँधिनु होइन। यो कुरा तपाईले थाहा पाउनुहोस्। अध्यात्म के हो? अध्यात्म यो खुलापन हो। भगवान कृष्णले संकेत गर्नुहुन्छ कि म योग मायालाई आफ्नो अधीनमा राखेर जन्मिन्छु भनेको म यति भित्रबाट स्वतन्त्रतामा बाँच्छु। मेरो शरीर, मेरो मन, मेरा इन्द्रियहरू, मेरो भाव, मेरो चेतना सबै कुरा मेरो नियन्त्रणमा छ। म जे गर्छु म थाहा पाएर गर्छु। त्यो थाहा पाउने काम हामी पनि गर्न सक्छौँ। तपाईँ पनि आजदेखि आफ्नो जीवनलाई आफ्नो हातमा लिन सक्नुहुन्छ। तपाईँले मलाई सुनिराख्नु भएको छ, के तपाईँलाई थाहा छ कि तपाईँले मलाई सुनिराख्नु भएको छ या बेहोसीमा सुनिराख्नु भएको छ? एउटा श्रृङ्खला चलिरहेको थियो, रेडियो घुमाउनु भयो, मेरो आवाज आयो अनि मलाई सुन्नुभयो, वा कतै टिभीमा च्यानल पुर्याउनु भएको थियो, मलाई देख्नुभयो, यस कारणले मलाई सुनिराख्नु भएको छ। होइन, थाहा पाउन थाल्नुहोस् के छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्था तपाईँभित्र छ। आफूलाई पकड्नुहोस्, आफ्नो भावनालाई पकड्नुहोस्, आफ्नो सोचलाई हेर्नुहोस्, आफूभित्र हेर्नुहोस् र जुन कुरा प्रति हामी जागरुक हुन थाल्यौँ त्यो कुरा हाम्रो हातमा आउन थाल्छ, त्यो कुराको हामी मालिक हुन थाल्छौँ। के तपाईँलाई आज दिनभरिमा कतिपटक रिस उठ्यो थाहा छ? रिस उठेको बेलामा तपाईँको ध्यान कतातिर गयो तपाईँलाई थाहा छ? तपाईँको जिब्रो आज दिनभरिमा कतिपटक चिप्लियो के तपाईँलाई थाहा छ? अहिले तपाईँले जब मलाई सुनिराख्नु भएको छ यतिखेर तपाईँ पनि हुनुहुन्छ, मेरो बोली मात्र छैन, तपाईँ पनि हुनुहुन्छ सँगसँगै। के तपाईँलाई यो कुरो थाहा छ? के तपाईँलाई आफ्नो हुनुको, आफ्नो अस्तित्वको अनुभव छ? यदि तपाईँलाई आफ्नो अस्तित्वको अनुभव छ भने बिस्तारै तपाईँ पनि मालिक हुन थाल्नुहुन्छ, स्वामी हुन थाल्नुहुन्छ। र एक दिन मृत्युको घडीमा मृत्यु त आउँछ, शरीरलाई मनलाई मृत्युले समेटिदिन्छ आफ्नो काखमा र शरीर काम नलाग्ने हुन्छ, मन काम नलाग्ने हुन्छ, इन्द्रियहरू काम नलाग्ने हुन्छन्, शरीरसँग बनेका सबै सम्बन्धहरू टुट्छन्, मनबाट बनेका सबै सम्बन्धहरू टुट्छन्, तर पनि तपाईँ भित्रबाट जस्ताको तस्तै बनिराख्नुहुन्छ। तपाईँको चेतनालाई, तपाईँको चैतन्यपनलाई केही पनि फरक हुँदैन। के तपाईँ यो अनुभव गर्न सक्ने अवस्थामा हुनुहुन्छ? शरीर र मन बाहिरको संसारसँग सम्बन्धित छन्, तर तपाईंभित्रको चेतना परमात्मासँग सम्बन्धित छ। कालको के तागत, यमराजको के तागत कि तपाईँको चेतनालाई हल्लाओस्? तपाईँको चेतना त अमृतले भरिएको छ, अजर छ, अमर छ, शाश्वत छ, सनातन छ, अखण्ड छ तपाईँभित्रको चेतना। तर मैले भनेको भरमा यो कुरा बुझ्नुहुन्न। जीवनमा होस साध्नुहोस्, स्मृतिले जीवन जिउनुहोस्, आत्मस्मरणले जीवन जिउनुहोस्, आत्मवान बन्न थाल्नुहोस्, सानो सानो कुरामा आफ्नो ध्यान लैजानुहोस्। श्वास कसरी चलिरहेको छ ध्यान लैजानुहोस्, तपाईँको हात उड्छ त्यतातिर ध्यान लैजानुहोस्, बोल्न थाल्दै हुनुहुन्छ, थाहा पाएर बोल्नुहोस्, थाहा पाएर भोजन गर्नुहोस्। लुगा लगाउँदै हुनुहुन्छ, थाहा पाएर लुगा लगाउनुहोस्। लुगा खोल्दै हुनुहुन्छ, थाहा पाएर लुगा खोल्नुहोस्। यसरी आफ्नो जीवनलाई आफ्नो हातमा लिन थाल्नुहोस्। यो जीवनलाई आफ्नो हातमा लिनुभयो भने मृत्यु पनि आफ्नो हातमा आउँछ। र कुनै दिन भगवान कृष्णले भने चाहिँ जो व्यक्ति मृत्युको घडीमा बडो चेतनशील भएर, जागरुक भएर, आफूमा रमण गरेर, अप्रभावित रहेर, मृत्युबाट पनि अकम्पित रहेर जो मर्न सक्यो, ऊ ब्रह्म चेतना हो, ऊ परमात्मा चेतना हो, ऊ विश्व चेतना हो, ऊ विश्वरूप भयो। त्यो व्यक्ति अब जहिले चाहन्छ स्वेच्छाले जन्म पनि लिन सक्छ। जसले स्वेच्छाले मृत्युमा प्रवेश गर्छ, मृत्युले जसलाई हल्लाउँदैन, मृत्युले जसलाई कम्पित बनाउन सक्दैन, जसको बोधको दियो पटक्कै काम्न छोड्यो, हल्लिन छोड्यो, त्यो व्यक्तिको जन्म पनि आफ्नो हातमा हुन्छ। त्यही भएर भगवान कृष्ण अगाडिका श्लोकहरूमा जहाँ हामी आउने दिनहरूमा प्रवेश गर्छौं, त्यहाँ भन्नुहुन्छ कि जब जब यो पृथ्वीलाई मेरो आवश्यकता हुन्छ, जब जब यो पृथ्वीलाई मेरो जरुरत हुन्छ, तब तब मेरो स्वेच्छाले म आउँछु अर्जुन। कृष्ण जस्तो व्यक्तिले मृत्यु र जन्म पनि स्वेच्छाले गर्नुहुन्छ। तपाई हामी हाम्रो जीवनको कुनै पनि कुरा स्वेच्छाले चल्दैन। आउनुहोस्, अब स्वतन्त्रताको बाटोतिर लागौँ।
उहाँ हुनुहुन्थ्यो जीवन विज्ञान केन्द्रका संस्थापक तथा जीवन विकास विशेषज्ञ एवं एपेक्स कलेजका प्राचार्य एलपी भानु शर्मा, विशेष आध्यात्मिक प्रस्तुति सहित। अन्त्यमा एक जानकारी गराउँ, जीवन विज्ञान केन्द्रमा हरेक दिन ध्यान योग र ज्ञान योगको विशेष कार्यक्रम सञ्चालन हुन्छ। यसमा सहभागिताका लागि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौं। साथै अन्य जानकारी एवं सेवाका लागि हाम्रो ठेगाना जीवन विज्ञान केन्द्र, भीमसेन गोला, कात्यायनी मन्दिर नजिकै, पुरानो बानेश्वर, काठमाडौँ। सम्पर्क टेलिफोन नम्बर 410 9274, bhanu@jeevanvigyan.com अनि www.jeevanvigyan.org.np। हुन्छ त, यहाँहरूको सुखद जीवनको कामना गर्दै म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, शुभ प्रभात, शुभ दिन।
ॐ सर्वेत्र सुखिनः सन्तु, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमाप्नुयात्। ॐ शान्ति शान्ति शान्ति।